आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो मुटु मायाको खानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो।
डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा जेबी टुरे दाईलाई स्वागत छ।
धन्यवाद।
2001 सालमा धरानको एउटा सामान्य परिवारमा जन्मेर जनवादी गायकको रूपमा तपाईँ चर्चित हुनुभयो। एउटा कम्युनिस्ट नेताको पनि तपाईँको परिचय रहेको छ होइन? औँलामा गन्ने हो भने अहिले करिब करिब 74-75 वर्ष पुगिसक्नुभयो, लामो यात्रा तय गरिसक्नुभयो जिन्दगीको। के छ सन्चो बिसन्चो हाम्रो जेबी दाईको?
होइन, यो वर्तमान भनौँ कि
वर्तमान भन्नुहोस्, स्वास्थ्य कस्तो, कतिको साथ दिइरहेको छ हजुरले?
म आज यो तपाईँहरूको मिडियामा 2 महिनापछि म आउँदैछु, किनभने म 2 महिनादेखि बिमारी थिएँ, यो जनै खटिरा आएर। आज तपाईँले जब फोन गर्नुभयो नि, फोन गरिसकेपछि मैले आज चाहिँ ल म हिँड्छु भनेर म तपाईँहरूको यो निमन्त्रणा स्वीकार गरेको छु। र अब तपाईँहरूले राख्ने प्रश्नहरू के हुन् कसो हुन् त्यो मैले राम्रो गरी थाहा पाएँ भने त्यही अनुसारको जवाफ दिन तयार छु।
लामो योगदान छ तपाईँको हाम्रो यो गीत सङ्गीतको क्षेत्रमा र लामो समयदेखि कम्युनिस्ट राजनीतिमा पनि लाग्नुभएको छ होइन? तपाईँलाई के कुराले गर्दाखेरि समाजको, जनताको, हाम्रो माटोको गीत गाउनलाई चाहिँ अभिप्रेरित गर्यो तपाईँलाई?
म सानैदेखि गीत गाउने, नाच्ने त्यस्तो मेरो उ थियो भनौँ न। त्यसले गर्दाखेरि मसँग विशेष गरी के हो त भन्दाखेरि या स्कुल पढाउने शिक्षकहरूदेखि लिएर अलिकता यो स्कुलका सञ्चालक समितिदेखि लिएर नि प्राइमेरी स्कुल, हाई स्कुलका मलाई बढी चाहिँ उहाँहरूले चाहिँ मसँग केही लिन चाहनुहुन्थ्यो भनौँ न। म गीत गाउँथेँ है, त्यसरी नै गर्दा गर्दै मैले के हो त भन्दाखेरि पछि मसँग राजनीतिक व्यक्तिहरू, त्यो पनि पूर्व कोशी प्रान्तीय कमिटीका चाहिँ हाम्रो कम्युनिस्ट वामपन्थी साथीहरूसँग मेरो नजिक भयो, जसले गर्दाखेरि म चाहिँ उहाँहरूसँग नजिक हुँदै गएँ र जसले गर्दा मैले राजनीतिबाट म प्रेरित हुँदै गएँ, जसले मलाई केही भित्री मेरो हृदयहरू, मेरो ऊ चाहिँ भित्री आँखाहरू खुल्दै गए। अनि मैले के हो त भन्दाखेरि कसको गीत गाउने है, पुँजीपति या सामन्तहरूको हितमा गीत गाउने हो कि र आम जनताहरूको, श्रमिक जनताहरूको बिचको हितमा गीत गाउने भन्ने कुरो मेरो दिमागमा जब आउँदै गइसकेपछि, चढ्दै गएपछि मैले वास्तवमा होइन, मैले जनताकै गीत गाउनुपर्छ भनेर म त्यतातिर लागेको हुँ।
त्यो त ठिकै छ, तर सानैदेखि गीत सङ्गीतमा रुचि थियो, सानैदेखि गीत गाउँथे, नाच्थे त भन्नुभयो, तर त्यति बेलाका जस्तै कि अब हाम्रा थुप्रा गायकहरू हुनुहुन्छ होइन, कसका गीतहरूले, कसका तपाईँको रचनाहरूले, कसका कार्यहरूले गर्दाखेरि तपाईँलाई चाहिँ बढी गीत सङ्गीतमा लाग्नको लागि ओतप्रोत गरेको थियो?
अनि गीत गाउने प्रेरणा भनेको न जति बेला मेरो राजनीतिक चेतनै थिएन त्यति बेला म चाहिँ एउटा लोकगीतहरूप्रति म बढी आकर्षित थिएँ कि धर्मराज थापाबाट हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा जस्ता गीतहरूबाट म चाहिँ आकर्षित थिएँ, जसले गर्दाखेरि मैले पनि मेरो समयमा म धर्मराज थापाको नक्कल गरेर मैले पनि आफैले गीत लेखेर गीत गाएको पनि छु होइन। ह काली ह छैन नि माली ह, नौतेनी है कान्छी मेरो गोरु घुराइदेऊ, नौतेनी है कान्छी मेरो गोरु घुराइदेऊ, माली र सिङ्गारी जेरमा छैन, घाँस गीत गाउनलाई छैन, ह काली ह छैन नि माली ह भन्दा यस्ता गीतहरू मैले गाउँदै हिँडेँ। यो म अलिकति धर्मराज थापाको गीतबाट प्रभावित थिएँ। जति बेला मेरो राजनीतिक चेतना थिएन त्यस पछि म जब 24 साल म निकै नजिक भएँ, वामपन्थीहरूबाट नजिक भएँ। अनि मैले मेरो चेतना अलि गर्दैपछि मैले 2025 सालमा पार्टी सदस्यता प्राप्त गरेँ।
कसको हातबाट हजुरले पार्टी सदस्यता लिनुभएको थियो?
यो हाम्रो कस्तो हातको भन्दाखेरि पनि त्यति बेला पार्टी जो कार्यकर्ता आउनुहुन्थ्यो नि होइन, त उहाँहरूले नै हामीलाई त्यो पार्टी सदस्य बनाएका हुन्। त्यसले गर्दाखेरि मैले चाहिँ 2025 सालको पार्टी सदस्यता पाएँ र निरन्तर मैले पार्टीमा विभिन्न ढङ्गले काम गर्दै रहेँ। अब मेरो काम भनेको आम जनताहरूलाई सन्देश र चेतनामूलक गीतबाट जागरण गराउने, यही कुरो विशेष गरी मैले चाहिँ रोजेँ भनौँ न।
पार्टी सदस्यता हामी कार्यकर्ताहरूलाई दिइयो भनेर भन्नुभयो, तर त्यति बेला पछि आएर तपाईँ एमाले हुँदै माओवादीतिर प्रवेश गर्नुभयो होइन, तपाईँले सुरुमा चाहिँ कुन पार्टीमा प्रवेश गर्नुभएको थियो?
मैले त्यही त म भन्दैछु, यो
कम्युनिस्ट त कम्युनिस्ट, तर पार्टीको नाम
पूर्व कोशी प्रान्तीय कमिटी मनमोहन अधिकारीको पार्टी, भरतमोहन मनमोहनको विशेष उहाँहरूको पार्टीमा प्रवेश गरेको हुँ पहिला। त्यसले गर्दाखेरि त्यसपछि जब झापा आन्दोलन सुरु भयो, झापा विद्रोह सुरु भयो, भएपछि यो चाहिँ पूर्व कोशी प्रान्तीय कमिटीमा एक किसिमको खैलाबैला मचियो है। किनभने केही झापामा केही सामन्तहरू चाहिँ गिडिन थाले। त्यसले गर्दाखेरि त्यहाँ जब आम दमन सुरु भयो नि, त्यसले पछि हामी पनि के हो त भन्दाखेरि हामीमा पनि त्यो छिटा आइपुग्यो। तर हामी त्यति बेला झापा आन्दोलनमा संलिप्त थिएनौँ, तर पनि हामीलाई त्यो छिटाले हामीलाई छोयो र हामी लुक्दै र भाग्दै हामी बाँच गर्दै गयौँ। त्यसपछि यो पूर्व कोशी प्रान्तीय कमिटी पनि एक ढङ्गले चाहिँ अलिकता भयो। पछि हामी चाहिँ न्युट्रल भएर बस्नुपर्ने अवस्थाहरू आयो। लुक्दै भाग्दै ती अवस्थाहरू पार गर्दै आयौँ। कहिले काठमाडौँमा आएर शरण बसियो है। त्यसले गर्दाखेरि अनि जब अलिकता शान्ति वातावरण भइसकेपछि चाहिँ त्यसपछि अनि यो कोअर्डिनेसन केन्द्र भन्ने चाहिँ झापाबाट जुन चाहिँ यो सिपी मैनाली हाम्रो चाहिँ अहिले चाहिँ भनौँ न वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगायतका थुप्रै साथीहरू र अर्को के अरे मोहन चन्द्र अधिकारी लगायतका साथीहरूबाट चाहिँ हामी पनि बिस्तारै प्रभावित हुँदै गयौँ। र त्यसपछिको हाम्रो त अलिकता सुरु हुँदै गयो। र त्यो
कम्युनिस्टहरूको के कुराले चाहिँ तपाईँलाई बढी मन छुन्थ्यो त्यति बेला?
कम्युनिस्टको के कुरा भन्दाखेरि वास्तवमा गरिबहरूको हितको निमित्त कम्युनिस्ट पार्टी बोल्थ्यो र कम्युनिस्ट पार्टीले किसानको मजदुरहरूको हितमा धेरै कुराहरू गर्थे। त्यसले गर्दाखेरि शोषण र अन्याय अत्याचारको विरोधमा जनताहरूलाई सचेत गराउने काम चाहिँ कम्युनिस्ट पार्टीले गरेका छ र थुप्रै आन्दोलनहरू गरेका छन्। त्यसले गर्दाखेरि चीनको माओ सेतुङदेखि लिएर मार्क्सवाद, लेनिनवादका विभिन्न पुस्तकहरूसहित पनि हामीले अध्ययन गर्ने मौकाहरू पाउँथ्यौँ, जसले हामीलाई प्रभावित पार्यो। र हामी अनि त्यहाँबाट हरेक सङ्घर्षको बिचमा पनि हामीले कहिले पक्राउ खाँदै, कहिले पुलिसको डन्डा खाँदै पनि हामी के हो त भन्दाखेरि पछि हटेनौँ भनौँ न। र त्यति बेला फेरि के हो त भन्दाखेरि सशस्त्र सङ्घर्षको बाटो त कम्युनिस्टहरूले लिएको थिएन। त्यसले पनि हामी यो आजसम्म बाँचिएको छ भनौँ न। त्यो अवस्थामा भएको हुनाले यदि यो 2051-52 सालकोतिर चाहिँ जसरी माओवादी 52 सालदेखि होइन माओवादीको जन्म दियो भयो, यदि त्यो अवस्थामा हामी त्यतातिर भएको भए हामी बाँच्थ्यौँ कि बाँच्थ्यौँ है। तर के हो त म त्यतै कम्युनिस्ट पार्टीतिरै निरन्तर एमालेमै रहेको कारणले गर्दाखेरि म आज यस अवस्थामा छु भनौँ न।
नारायणको नाम जुटबहादुर खड्की।
जुटबहादुर टुरे खड्की।
टुहुरे कसरी जोडियो तपाईँको यो नाममा?
म टुरे भनेको चाहिँ के हो त भन्दाखेरि 2021 सालमा बा बित्नुभयो। बा बितिसकेपछि त्यति बेला उपनाम राख्ने चलनहरू थियो नि, जसले गर्दा मैले पनि आफूले बिचमा टुरे भनेर राखेँ। जिम्मेवारी सबै आइपरिसकेपछि आफूलाई टुरो महसुस भएको महसुस गरेँ भनौँ न, त्यसैले टुरे भनेर राखेको। अनि जे पछि पछि गएर जुटबहादुर टुरे खड्गी त मेरो नागरिकताको नाम हो, तर म विशेष गरी जेबी टुरे भएपछि स्थापित भयो नाम, किनभने यो चाहिँ स्थापित नाम। यसैले
जिल्ला प्रशासन कार्यालयमा तपाईँको न्वारानको नाम त जुटबहादुर खड्की नै हो। जुटबहादुर टुरे खड्की लेख्दाखेरि त्यो भनौँ न अब त्यहाँको अब सिडिओ भयो, शाखा अधिकृत भयो, उहाँहरूले चाहिँ अब कसरी प्रतिक्रिया जनाउनु भयो? नाम अलिकति लामो भएन, अलिकति बेग्लै टाइपको भएन, या लगायत के कस्ता कुराहरू गर्नुभयो उहाँहरूले?
होइन त्यो अवस्था के थियो भने नि, म त्यति बेला मधुमल्ला भन्ने ठाउँमा थिएँ है। उमेर त्यति बेला त्यही 33तिर कतातिर, त्योभन्दा अगाडितिर जस्तो लाग्छ है। अनि त्यति बेला गाउँमै गएको थियो नि त टोली, त्यसले गर्दाखेरि उनीहरूले अब मैले जे लेखेर दिएँ त्यही कुरोलाई सदर गरेँ। अनि अब पछि बेग्लै कुरो होला होइन, मान्छेहरूले सोध्ने कुरो, तर मलाई जुटबहादुर टुरे खड्गी भनेर त्यति चिन्दैन। जेबी टुरे भनेर विशेष गरी आम जनताहरूले मेचीदेखि महाकाली र विदेशमा पनि चिन्छन्।
2033 सालतिर आमा बहिनी हौ नामको कति सालतिर हो?
33देखि अब म त्यसको बारेमा अलिकति म कुरा भनिहाल्छु।
33 साल।
जति बेला नि एकदम हामी एकदम चिलबिल अवस्थामा थियौँ, हामी लुक्दै भाग्दै हिँडिरहेका थियौँ। त्यति बेला चाहिँ बनारसबाट चाहिँ मदन भण्डारी, जीवराज आश्रित, मोदनाथ पश्रित लगायतका साथीहरू चाहिँ उता पुष्पलाललाई छोडेर मुक्ति मोर्चा बोकेर यता आउनुभएको थियो। आइसकेपछि उहाँहरूसँग हाम्रो नजिक हो, उहाँहरूको कार्यकर्ताहरूसँग हाम्रो नजिक भइसकेपछि त्यो नजिक हुँदै गर्दाखेरि हामी चाहिँ यता अलिकता निष्क्रिय जस्तो भएर बसेका थियौँ। उहाँहरूसँग बसेपछि अनि उहाँहरूसँग हामी जुन चाहिँ फेरि सक्रिय रूपमा अगाडि बढ्नको लागि उहाँहरू हामीलाई चाहिँ गर्नुहुन्थ्यो होइन। अनि कुनै पुस्तक दिने, यताउति दिने, एउटा चरी भरेर भन्ने सानो एउटा पुस्तक दिएको थियो क्या कविताको। अनि त्यही कविताभित्र हेर्दै जाँदाखेरि थुप्रैको कविताहरू मदनाथ पश्चित लगायत अरूहरूको हुन्थ्यो। अनि एकदेव ज्ञवालीको उपनाममा चाहिँ विकल ज्ञवाली भनेर एउटा लेख कविता रहेछ। अनि त्यो सबैमध्ये मलाई त्यो मन पर्यो। त्यो मन पर्यो, मन परेपछि मन परेको कुरो त गुनगुनाइन्छ नि त, गुनगुनाउँदा गयो लय बसिहाल्यो। अनि आमा दिदी बहिनी हो कति बस्छौ दासी भयो भनेर गीत गाउन थाल्यो।
त्यति बेलाको समाजको त्यो यथार्थ चित्रण थियो होइन। आमा दिदी बहिनी हो भन्ने तपाईँले गीत गाइसकेपछि यसले तपाईँको भनौँ न हाम्रो पुरै देशभरि एउटा अर्कै खाले माहौल सिर्जना गरिदियो। तपाईँलाई यो गीतले भनौँ एउटा चर्चाको शिखरमा पनि पुर्याइदियो होइन। त्यो गीत को रचना कसरी भएको थियो, त्यो जुन गाउनुभयो त्यति बेलाको अनुभव कस्तो रह्यो होइन, त्यसको बारेमा पनि के बताइदिनुहोस्।
म एउटा कुरो, यो गीत चाहिँ मैले तपाईँलाई के भन्छु भने एकदेव ज्ञवाली, जसको नाम त्यस पुस्तकमा चाहिँ विकल ज्ञवाली भनेर लेखिएको थियो। अनि मैले यो गीत गाउँदै गएँ, गाउँदै जाँदाखेरि अलिकता त्यसको तल माथि कता केही चाहिँ संशोधन गर्नुपर्ने अथवा थप्नु पर्ने जस्तो लाग्यो क्या। अनि मैले म र रामेश भन्ने हाम्रो अहिलेको साथी रामेश श्रेष्ठ, उहाँसँग बसेर हामी धरानको फुस्रे धरानको चात्रा लाइनमा चाहिँ एउटा माथिको हरफ दुईजना मिलेर राख्यौँ। आफ्नै पौरख खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टि यिनले थाम्छन्, असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्, तर पनि अँधेरोमा जीवन बिताउँछन् भनेर यो हामीले प्याराग्राफ दुईजना मिलेर जोड्यौँ त्यो दोहा। त्यो जोडिसकेर मैले गीत गाएँ, गीत त राम्रै भयो है। अनि तैपनि त्यो तल अलिकता एउटा चाहिँ के महिलाहरूलाई अलि उ गरेको जस्तो भयो कि उहाँले चाहिँ राम्रै गरी सोचेर लेख्नु भएको गीत हो त्यो। रेशमको बुट्टे ब्लाउज टन्न आङमा कस्न पाए, लाली पाउडर धस्न पाए, टेरलिनको झिल्के साडी लाउन पाई मक्ख परी, बुद्धि सबै नष्ट पारी, पुरुषको खेलौना भई जीवनलाई व्यर्थै फाल्यो भोगविलासको साधन बनेर भनेर चाहिँ लेखिएको थियो। त्यो गीत गाउँदा मलाई कता कता चसक्क अलिकता भयो क्या। त्यसले गर्दाखेरि अनि मैले त्यसलाई एकजना साथी बमदेवान भन्ने हुनुहुन्थ्यो, उहाँ आँसु कवि, त्यो ठौहिटीमा माथि तलामा रामेशहरू बस्ने, ठौहिटीको पाँचौँ तलामा आएर बसिरहेको छ। म त्यहाँ ठ्याक्कै पुगेँ। पुगिसकेपछि त्यो बमदेवानलाई मैले भने, ए देवान ल न यो गीतको अन्त्य गर्नु पर्यो भनेर मैले उनलाई गुनगुनाएँ र सुनाएँ। सुनाइसकेपछि एकछिन घोरिएर उसले अनि उनले एउटा त्यो जुन लेखेर मलाई ल यो गुनगुनाओस् त ज्यूजी भन्यो क्या। अनि मैले यसो गुनगुनाएँ, उनले लेखेको हरफहरू, सामन्तीको कुचाल यो भ्रष्ट रीति पुँजीको, बुझी सब बिउज अब ध्वस्त पार्न नारी बन्धन, दुःख अनि जीवनको युगले आज भन्दछ, नारी पनि मान्छे हो, जाग उठ नारी हो, सिर्जनाको घाम भनेर भनिसकेपछि अनि म त्यहाँदेखि साह्रै खुसी भएँ यो गीत। अनि त्यहाँबाट चाहिँ मैले यो गीत मलाई चाहिँ जहाँसुकै पनि यो अन्य महिलाहरू विशेष गरी त्यो देउसीतिर नि हरेक तिहारमा देउसी खेल्दाखेरि देउसी खेल्दै गइन्थ्यो होइन। देउसी खेल्दै जाँदाखेरि यही गीत गाउनलाई अनुरोध गर्थे महिलाहरूले, यो नेपाली काङ्ग्रेसका महिलाहरूले पनि, यता राप्रपाका महिलाहरूले पनि यो गीत र जेबी यो गीत गाउनु पर्यो भनेर भन्थ्यो क्या। अनि उहाँहरू पुरुषहरूले चाहिँ यो जेबीले त्यसै बाँदर लिस्न लगाइदिएर चौपट भन्थ्यो क्या। त्यस्तो अवस्थाहरू।
अब देउसी भैलोमा मात्र होइन, थुप्रो कार्यक्रमहरू पनि यो गीत गाउनुभएको छ, तपाईँको चिनारीसँग जोडिएको गीत छ। दाइको आवाजमा यो गीत हामी पनि सुन्छौँ नि है।
अहिले नै गीत सुनाउनु पर्ने? ओहो, ल म एक दुई हरफ मात्र गर्छु है। ल। आफ्नो पौर खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टि यिनले थाम्छन्, असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्, तर पनि अधेरोमा जीवन बिताउँछन्। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। अब इन्डिङ गर्छु म। सामन्तीको कुचाल यो भ्रष्ट रीति पुँजीको, बुझी सब बिउज अब ध्वस्त पार्न नारी बन्धन, दुःख अनि जीवनको युगले आज भन्दछ, नारी पनि मान्छे हो, जाग उठ नारी हो, सिर्जनाको घाम बनेर, सिर्जनाको घाम बनेर।
एउटा यथार्थपरक गीत। 2033 सालमा हाम्रो नेपाली समाज एक खाले थियो। अहिले हाम्रो नेपाली समाज धेरै विकसित भइसकेको छ। अहिले हाम्रो देशमा महिला राष्ट्रपति छ। केही समय अगाडि महिलै तपाईँको प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, महिला तपाईँको सभामुख पनि हुनुहुन्थ्यो होइन। चाहे निजामती कर्मचारीको क्षेत्र हेर्नुहोस्, गैर सरकारी संस्था हेर्नुहोस्, खेलकुद हेर्नुहोस्, सबै क्षेत्रमा महिला सहभागिता बिस्तारै बिस्तारै बढ्दै गइराखेको छ। तपाईँको गीतलाई अलिकति गलत साबित गर्दै गइराखेको छ हाम्रो नारी सभा, अहिलेको हाम्रो यो समाजले, कस्तो लागिराखेको छ?
अनि म त त्यही त, मेरो गीत भर्खर साकार हुँदैछ जस्तो मलाई लागेको छ होइन, साकार हुँदैछ। त वास्तवमा मैले यी कुराहरू पनि भनेको छु थुप्रै ठाउँमा। वास्तवमा एउटा मैले यो गीत गाउँदै जाँदाखेरि इन्डियाको एक केही ठाउँहरूमा पनि गीत गाएको छु कि, अनि केहीले के भन्थे, यो गीत त दक्षिण पूर्व एसियामा यो महाकाव्य रहेछ नारीहरूको पनि भनियो थियो क्या। त्यसले गर्दाखेरि मलाई एउटा यसो सोच्दाखेरि वास्तवमा त्यसको जुन पृष्ठभूमिहरूलाई बताउँदै गइन्छ नि, त्यो एउटा महाकाव्य जस्तै लाग्छ। अनि त्यो भनेको कुरोले पनि वास्तवमा यसो सोध्छु, वास्तवमा हो नि, महिलाहरू यो मुलुकमा नउठेसम्म, मुलुकमा अगाडि नबढेसम्म देशमा कुनै पनि प्रगतिहरू हुँदैन भन्ने पक्षमा म छु। हिजोदेखि भन्थेँ, आज पनि भन्छु म। त्यसैले गर्दाखेरि महिलाहरू एकदम सचेत भएर मुलुकलाई अगाडि बढाउन खोज्यो भनेदेखि यो देश अगाडि बढ्छ भन्ने पक्षमा छु।
पुरुषलाई मात्र होइन, दुवैको आवश्यकता छ
2046 सालमा बहुदल आउनुभन्दा अगाडि पञ्चायती व्यवस्था थियो, त्यसमा पनि तपाईँको अब गाउँ गाउँमा, गल्ली गल्लीमा, चोक चोकमा गएर गीत गाउने काम गर्नुभयो। थुप्रो पटक जेल नेल पनि सहनुपर्ने भयो होइन। त्यति बेलाको क्षण के सम्झौँ न हामी। त्यति बेला चाहिँ अब तपाईँको योगदान कस्तो रह्यो होइन, त्यो गाउँमा गएर पक्राउ पर्दाखेरि, जेलमा बस्दाखेरि त्यति बेलाको अनुभव कस्तो रह्यो?
होइन। त्यही त मैले अघि एकखेप एउटा ऊ चाहिँ के भनेको छु भने वास्तवमा यदि पार्टीले नि सशस्त्र सङ्घर्षको बाटो लिएको भए हामी बच्थ्यौँ कि बच्थ्यौँ, मैले यो भन्दैछु। त्यति बेला जब हिँडियो नि धेरै ठाउँमा के हो त भन्दाखेरि मान्छेहरूले असाध्यै हामीलाई माया गर्थ्यो, किनभने जनता गीत गाउने मान्छे परियो होइन। योले गर्दाखेरि विभिन्न ठाउँहरूमा मण्डलीहरूले माने हामीलाई बनाएको स्टेजहरू भत्काइदिन्थे, फेरि हामी सबै पुगिसकिसकेपछि बनाइ पनि दिन्थे। त्यस्तो पनि ठाउँहरूमा कुनै चाहिँ भत्ताभुङ्गै पारिदिन्थे र यिनीहरू त्यो अवस्थाहरू पनि हामीले भोग्यौँ, बुझ्दैन। त्यसैले अब कति ठाउँमा त म गीत गाउन भनेर गएँ, गीत गाउन जाँदाखेरि पहिल्यै पुलिसले चाहिँ उ गरिरहेको रहेछ त्यसलाई भनौँ न। अनि त्यहाँ यो चाहिँ मैले झापाको उसमा मैले यो कुरो सुरुङ्गाको कुरा मैले अस्ति पनि एकखेप गरेका थिएँ, आज पनि गर्दैछु। त्यहाँ गीत गाउन भनेर गइयो, गीत गाउन त्यो स्टेजै कब्जा गरिदियो पुलिसले र दिएन। त्यसपछि मैले अनि त्यहाँबाट हामी एउटा घरमा गयौँ, बिहा घरमा, त्यहाँ चाहिँ कार्यक्रम गर्नुपर्छ त्यहाँ भनेर गएर त्यहाँ पनि आएर पुलिसले हस्तक्षेप गर्यो। हस्तक्षेप गरेपछि रातभरि मलाई चाहिँ त्यो धानबारी बारी कुदाएर चाहिँ हिलो कादोमा चाहिँ लिएर एउटा सेल्टरमा लगेर राख्यो। जसले कार्य पुलिसले खेदे, पुलिसले गरेपछि जनता साथीहरूले नि जसले चाहिँ हामीलाई सुरक्षित गर्ने साथीहरूले चाहिँ लगेर राखेर कमसेकम ज्यान बच्यो भनौँ नि, त्यो पुलिसको उसबाट पक्राउबाट बच्यो र त्यो अवस्था मैले भोगेको छु।
पुलिसले?
अनि त्यस्तो अन्य कुराहरू त अरू धेरै भोगिएको छ। अब यो गीत
थुप्रो रोचक प्रसङ्गहरू होला, तर मैले त के सुनेको थिएँ भन्दाखेरि हाम्रो जेबी टुरे दाईको गीत सुन्नको लागि कैयौँ कोस टाढाबाट मान्छेहरू आउँथे अरे नि त, हो?
अनि यो एकदम सही कुरो, 6 कोस है 8 कोसको भनौँ न 15-16 किलोमिटर 20 किलोमिटरसम्म हिँडेर आउँथे हाम्रो गीत सुन्न, सातु सामल बोकेर भन्नु त्यो अवस्था थियो त्यो त्यति बेला। किनभने त्यो एउटा नयाँ कुरो भयो नि त, मान्छेले नयाँ कुरा पाउँथे नि त त्यहाँबाट। किनभने त्यसले गर्दाखेरि पनि हामीहरू वास्तवमा अनि अब म त निरन्तरै यो क्षेत्रमा रहिरहेँ पछिसम्मै भनौँ न, अहिलेसम्म पनि छु, पार्टीकै नजिकमा छु। तर त्यसले गर्दाखेरि पनि म चाहिँ आफूलाई के भन्छु भनेदेखि बाँचुन्जेलसम्म यही क्षेत्र, सांस्कृतिक क्षेत्र, जनताको गीत गाउँदै जनता सन्देश र चेतना र सन्देशमूलक गीतहरू गाउन पाइरहियोस्। अहिले 75 मात्र होइन, म अझै पनि मेरो एउटा उद्देश्य के छ भने साथीहरूले यदि मलाई सरसहयोग यताउति गर्यो भनेदेखि म एकल कार्यक्रम गर्ने पक्षमा छु। त्यसैले मैले मेरो उसलाई अहिले पनि स्वरलाई कमसेकम उसमा काबुमै राखेको छु। म मजाले अलिक दिन प्र्याक्टिस गरेँ भनेदेखि म पुरानै स्वरहरू निकाल्न सक्छु अहिले पनि।
स्वास्थ्यले साथ दियो भने अहिले पनि तपाईँ एकल कार्यक्रम गर्नको लागि एकदमै तत्पर हुनुहुन्छ। होइन, अहिले गीत गाउनुभयो, स्वर एकदमै मिठासपूर्ण छ होइन, अलिकति अभ्यास गर्नुभयो भने तपाईँले पक्कै पनि आफ्ना जुन लोकप्रिय चर्चित गीतहरू छ त्यो गाउन सक्नुहुन्छ होला। म एउटा छुट्टै प्रसङ्गतिर आउन चाहेँ, तपाईँ एउटा कम्युनिस्ट नेता पनि हुनुहुन्छ होइन, लामो समयदेखि वामपन्थी राजनीतिमा लाग्नुभयो, एमालेमा लाग्नुभयो र पछि गएर 2066 सालतिर माओवादीतिर प्रवेश गर्नुभयो। जबकि जनयुद्धको बेला त तपाईँले माओवादीलाई आफ्नो गीत मार्फत गाली गर्दै हिँड्नुभएको थियो नि त, फेरि के कुराले गर्दा माओवादीतिर आकर्षित हुनुभयो तपाईँ?
होइन, म जति बेला नि अब म एमालेमा थिएँ त्यति बेला मैले के हो त भन्दाखेरि माओवादीहरूप्रति, अब मेरो माओवादीप्रतिको दृष्टिकोण चाहिँ त्यस्तो खासै उतो होइन, तर के हो त भन्दाखेरि अब यो बाटोलाई चेन्ज गर्नुपर्छ कि भनेर मैले गीत गाएको थिएँ त्यति बेला, होइन। के भनेर कस्तो मैले त्यो गीत यहाँ सम्झिनँ
ठिकै छ, तर एउटा कुरा त प्रश्न के छ भन्दाखेरि तपाईँ एमालेमा हुँदाखेरि जति बेला माओवादी सशस्त्र जनयुद्धमा होमिया थियो, माओवादीप्रति त्यति धेरै सकारात्मक हुनुहुन्न थियो, तर पछि गएर तपाईँ माओवादी पार्टीमै प्रवेश गर्नुभयो, यो चाहिँ किन?
होइन। यो त त्यो के हो त भन्दा पछि मैले वास्तविकता बुझ्दै गएँ। बुझ्दै गएपछि माओवादीप्रतिको आकर्षण मलाई पनि एकदम गर्यो, त्यसले त्यसलाई तान्यो भनौँ न। यतातिर एमालेमा विशेष गरी अलिकता उपेक्षा जस्तो हुँदै गयो होइन मान्छेले यता, अनि यता चाहिँ के तपाईँहरू जस्तै स्थापित व्यक्ति त हामीलाई चाहिएको छ भन्न थालेपछि मैले त माओवादीतिरै जानुपर्ने भयो नि त। त्यो अवस्थाहरू त्यसरी जन्मिएको छ। किनभनेदेखि
सांसद पदको लागि जानुभएको होइन?
होइन होइन, त्यो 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 त पछि कुरो हो। त्यति बेला त उहाँहरूको सरकार बाटोमा फर्किसक्नु भएको थियो होइन। त्यो अवस्थामा चाहिँ मैले उहाँहरूलाई यो पार्टी वास्तवमा चाहिँ सही छ भन्ने पक्षमा मलाई लाग्यो भनौँ न। र त्यसले गर्दाखेरि माओवादीलाई अनि त्यति बेला पनि मेरो एउटा सोच चाहिँ के हो त भन्दाखेरि भर्सक यो वामपन्थीहरू एकतामा बाँधिए राम्रो हुन्थ्यो भनेर भन्थ्यो। मलाई धेरै खेप चाहिँ साथीहरूले अब त पुरानै घरमा फर्किनु पर्यो, माधव कमरेडले सुद्धा भन्नुभएको थियो क्या। माधव कमरेडले सुद्धा भन्नुभयो त अब कमरेड पुरानै घरतिर आउनुपर्छ यताउति सब भन्दाखेरि मैले के भनौँ, अब भर्सक वामपन्थीहरू एकतामा बाँधिउन्, भर्सक पार्टी एकीकरण हो, त्यसो भयो भनेदेखि यो देशमा निकै ठुलो वाम शक्तिहरूको एउटा ज्वलन्त र बहुमतमा आउन सक्छ भन्ने कुरो त्यति बेला पनि मैले धेरैलाई भनेको थिएँ। पछि यो भइसकिसकेपछि मलाई धेरैले फोन पनि गरे। फोन गरेर तपाईँले भनेको कुरा एकदम सही भयो, एकदम खुसी छौँ हामी भनेर धेरैले भनेका छन्।
अब तपाईँले सोचे जस्तै भयो, अब एमाले र माओवादी केन्द्र एउटै पार्टी बनेको छ, तपाईँले चाहे पनि नचाहे पनि आफ्नो पुरानै घरमा फर्केर आउनुभएको छ, कस्तो लागिरहेको छ?
पुरानो घरमा फर्केको भन्दाखेरि पनि यो पुरानो दुइटै एउटा शक्तिहरूलाई एक ठाउँमा जुन ढङ्गले चाहिँ दुवै नेताहरूले जुन एउटा सङ्कल्प गर्नुभयो नि, यो भविष्यमा नेपाली जनताको उत्तरोत्तर प्रगतिको यो एउटा लक्षण हो। र उहाँ यो अब यो पार्टीले अवश्य पनि अब राम्रो गरेर जनतालाई प्रभाव पार्नुपर्छ, जनतालाई अगाडि बढाउनुपर्छ, नेपाली जनताको जीवनस्तर माथि उठाउनुपर्छ, देशलाई स्वर्ग बनाउनतिर लाग्नुपर्छ भन्ने पक्षमा छ। निस्वार्थ भावनाले चाहिँ यो देशलाई सबै चाहिँ वामपन्थीहरू, शक्तिहरू, नेताहरू, मन्त्रीहरू सबैले चाहिँ स्वार्थभन्दा माथि उठेर काम गरियो भने देश प्रकृतिले यति सुन्दर देश जहाँ चाहिँ हिमाल छ, जहाँ चाहिँ पशुपतिनाथ छ, जहाँदेखि गौतम बुद्धको देश सीता भृकुटी यहीँ जन्मिएका छन्। त्यसले गर्दा यो देशलाई बचाउने, यो देशलाई माथि उठाउने काम भनेको यिनै वामपन्थी शक्तिहरू, वामपन्थी नेताहरूको हातमा छ। उहाँहरूले अवश्य पनि निस्वार्थ भावनाले अगाडि बढ्नुभयो र काम गर्नुभयो भने देश माथि उठ्छ, नेपाली जनता खुसी हुन्छन् भन्ने मलाई लाग्छ। अशोक राईको रचना, हेमराज राईको सङ्गीत, म यो गीत म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो मुटु मायाको खानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो।
गरे आँधी हुरी छेल्दै आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो। अजम्बरी जिन्दगीको अर्थ खोज्दैछु म, अजम्बरी जिन्दगीको अर्थ खोज्दैछु म, अर्थ लाग्ने जिन्दगीको बाटो रोज्दैछु म, अर्थ लाग्ने जिन्दगीको बाटो रोज्दैछु म। हाँस्नु पर्छ नेपाल आमा हामी मरे पनि, बाँच्छ जीवन त्यही बेला अजम्बरी बनी। आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो आशिष शीतल बतास जस्तो, आमा तिम्रो हृदय स्वच्छ आकाश जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो।
को साथ, जाँगरको साथ, उत्साहको साथ गीत गाउनुहुन्छ होइन। गीत सङ्गीतप्रति अहिले पनि त्यति नै धेरै लगाव छ। आज अन्तर्वार्ताको लागि मैले हजुरलाई कल गर्दाखेरि हजुर आउनुभयो, तर माइकै लिएर आउनुभयो होइन। त्यसबाट पनि तपाईँको गीत सङ्गीतप्रतिको एउटा जुन झुकाव छ त्यो प्रश्न हुन्छ। यो अलिकति विशेष खाले माइक चाहिँ हजुरले कहाँबाट ल्याउनु भयो?
यो मेरो छोरीले त्यो अमेरिकामा बाउ गीत गाउँदा हिँड्ने हुनाले यो मलाई बाउलाई चाहिन्छ भनेर पठाइदिएर रहेछ क्या।
नेपालमा किन होइन, अमेरिकाबाट छोरीले पठाइदिनु भएको भनेर। अनि यो माइक बोकेरै अरू अरू कार्यक्रममा पनि जानुहुन्छ हजुर?
जान्छु मैले त्यही त कार्यक्रममा बेला मौकामा भर्खरै हो, मलाई 2 महिना जति भएको छ यो पठाएको। अब अहिले अब यो बिमारीले गर्दा यो पहिलोचोटि तपाईँको उसमा चाहिँ गीत गाएर सुनाएको छु। अन्त त सुनाइसकेँ, घरमै बसेर पनि गीत गाइरहन्छु।
यो माइकले गर्दाखेरि तपाईँको जुन एउटा परिचय छ त्यसलाई अझ बढी सदाबहार बनाउनको लागि मद्दत गरिरहेको छ होइन। अब तपाईँले अब यहाँ हाम्रो अन्तर्वार्तामा माइकमै गीत गाइदिनु भयो, अब पक्कै पनि यो अन्तर्वार्ता हेरेपछि त हजुरको छोरी पनि दङ्ग पर्नुहुन्छ होला होइन। यो अन्तर्वार्ताको एउटा जुन एउटा पक्ष चाहिँ अलिकति साङ्गीतिक पनि भयो। हामी अन्तर्वार्ताको झन्डै अन्त्यतिर छौँ। जेबी टुरे भनेर आफूलाई चिन्ने आफ्नो शुभेच्छुकलाई छोटो मिठो के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यो चाहिँ अब यो विशेष गरी केमा देखाइन्छ, यो अगाडि युट्युबबाट विशेष गरी युट्युब हेर्नुहुने सम्पूर्ण आम दर्शकहरू, आम श्रोताहरूलाई चाहिँ मैले के भन्छु भनेदेखि तपाईँहरूको न्यानो माया र ममता पाउन सकौँ र यो हाम्रो मिडिया डाँफे टेलिभिजनलाई चाहिँ यहाँहरू सबैले पूर्ण सहयोग र पूर्ण यो डाँफे टेलिभिजनका सम्पूर्ण कार्यक्रमहरू हेरेर यहाँहरूले सन्तुष्टि लिइदिनु हुनेछ र आम सबैलाई जानकारी गराइदिनु हुनेछ भन्ने मेरो मुरी मुरी धन्यवाद छ।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि जेबी टुरे दाईलाई धेरै धेरै धन्यवाद।
मेरो पनि यहाँहरूलाई धन्यवाद।